पूर्ण बहुमत भनौँ न, सुविधाजनक बहुमतलाई सम्हाल्न नसकेर संसद विघटन गर्नुभएको कदमलाई कसरी सफल भन्ने?
नेपालको राष्ट्रिय राजनीतिले कोल्टे फेर्छ।
ओली ब्याक हुने सम्भावना चाहिँ कति हुन्छ? फेरि संसद कायम रहने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
पार्टीको बहुमतले काम गर्दैन नि त। यहाँ त अब संविधानले त काम गरेन। यो बुर्जुवा संविधानमा त संसद विघटनको व्याख्या त थिएन, प्रधानमन्त्रीले गरिदिनु भयो। नेपाली जनताको इच्छा आकांक्षा पुरा गर्ने वातावरण बनाउनको निमित्त प्रधानमन्त्रीले भूमिका खेलेको भन्ने कुरा किन नबुझ्ने हामीले?
माओवादी सशस्त्र युद्धको समयमा विदेशी लडाकुहरू प्रयोग भएका थिए।
हो, बकाइदा।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा हाम्रा पार्टीका संयोजक गोविन्द बोहरा ब्रह्माण्डसँग समसामयिक राजनैतिक विषयवस्तु, खास गरेर दुई तिहाई नेतृत्व नजिक रहेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले संसद विघटनको सिफारिस र नयाँ आम निर्वाचनको घोषणा गरेसँगै देश नयाँ राजनैतिक परिस्थितितर्फ मोडिरहेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आजको संवादलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
अब हाम्रो पुस्ताले पहिलो पटक अनुभव गर्ने गरी दुई तिहाई नेतृत्वको सरकार, दुई तिहाई नेतृत्वको सरकार भनेर हामीले निकै अपेक्षा पनि गऱ्यौँ। अब अहिले आएर चाहिँ असमयमै संसद विघटनको अकल्पनीय निर्णय आयो। यसले चाहिँ देशलाई कतातिर लैजाला?
हामीले चाहिँ यो स्वाभाविक कदम देखाएको थियौँ पहिलादेखि,
संसद विघटनको सम्भावना पहिलेबाटै थियो।
यो पहिलेबाट स्वाभाविक रूपमा थियो। अब यसको जड संविधान कसरी बन्यो भन्नेसम्म हामीले हेर्नुपर्छ। त्यहाँसम्म पुगेर नहेरिकन अहिलेको चित्र देखिँदैन अनि अहिले चाहिँ आकस्मिक जस्तो देखिन्छ, तर हामी राजनीतिक क्षेत्रमा भएकाहरूले आकस्मिक रूपमा देख्दैनौँ। त्यसकारण यो हुनु थियो। र म आम दर्शकहरूलाई के भन्न चाहन्छु र नेपालको राजनीति कता जान्छ भन्ने जो जिज्ञासा अब पलाएको छ उहाँहरूलाई चाहिँ नेपालको राष्ट्रिय राजनीतिले कोल्टे फेर्छ र यथास्थिति रहँदैन भन्ने कुरा एक वर्ष अगाडिबाट जुन थियो त्यो हुन्छ भन्ने कुरा
अब यो कोल्टे फेर्छ भनेको चाहिँ के? अब नेकपा फुट्दैछ, असम्भवी हो अब नेकपा फुट्ने कुरा कि यो फुटिसक्यो हो नेकपा?
नेकपा फुट्नु र नफुट्नुको त्यति तात्विक भिन्नता छैन। यस अर्थमा एक ठाउँमा भए पनि नभए पनि त यो कदम हुन्थ्यो नै, हैन? हाम्रो राज्य जसरी बन्धक बनेको थियो, यो बन्धक बनेको राज्यलाई त हामीले यथास्थितिमा राख्न दिनु हुँदैन थियो, हैन? यद्यपि यसको नेतृत्वकर्ता प्रधानमन्त्री स्वयं देखिनुभयो, यस अर्थमा प्रधानमन्त्री स्वयं धन्यवादको पात्र पनि हुनुहुन्छ। यस अर्थमा हामीले के भन्छौँ भने
अब यसमा प्रधानमन्त्रीलाई धन्यवाद दिने कि दुई तिहाई नेतृत्वको आफ्नो पार्टी आफ्नो पूर्ण बहुमत भनौँ न, सुविधाजनक बहुमतलाई सम्हाल्न नसकेर संसद विघटन गर्नुभएको कदमलाई कसरी सफल भन्ने?
सफलताको मापदण्ड भनेको नेपाली जनतालाई डेलिभरी कति दिन सक्यो सरकारले, त्यतापट्टिबाट हेर्नु पर्थ्यो। त्यसकारण चुनावी मत, अब हामीले चुनावको जुन एउटा तरिका छ, हैन, हाम्रो संसदीय चुनावको तरिकामाथि चाहिँ जो हाम्रो असन्तुष्टि थियो त्यसलाई हेर्ने हो भने पनि त यो प्राविधिक दुई तिहाई नजिकको सरकार हो भन्ने कुरा बुझ्नु पर्थ्यो। नेकपा चाहिँ प्राविधिक नेकपा हो भन्ने कुरा नि हामीले बुझ्नु पर्थ्यो। यो राजनीतिज्ञहरूको चाहिँ टिम थिएन। यस अर्थमा सिधा सिधा हेर्दा त अब यो विघटन हुन नहुने हो, तर यो जसरी गलत तरिकाबाट बनेर आएको थियो र यसको जड भनेको चाहिँ संविधान गलत बाटोबाट बनेर आएको थियो, यस अर्थमा चाहिँ अहिलेको कदम ठिक छ भने
अब संसद विघटनले चाहिँ संविधान जुन गलत बाटोबाट बन्यो भन्ने यहाँहरूको निकै पहिलादेखि सुरुदेखि नै अडान राख्दै आउनुभएको छ, त्यो अडान चाहिँ कसरी पुष्टि हुन्छ त?
होइन। संविधान गलत बाटोबाट आयो भन्ने पुष्टि त पहिलो आधार त तत्कालीन कानुन सचिव मोहन बन्जाडे सरले नै यो कुरा बाहिर ल्याइदिनु भएको छ। र संविधानमा सुझाव दिने संविधानविदहरूले जुन कुरा भनिरहनु भएको छ, हाम्रो संवैधानिक कानुनका ज्ञाता भीमार्जुन आचार्य सरले त यो 600 अरब खर्च गरेरै ल्याइएको संविधान समेत भन्नुभएको छ, त्यो देखिन्छ भने। र अर्को मूल आधार भनेको संविधान जारी गर्नुभन्दा अगाडि जो नेपाली जनताले सुझाव दिएका थिए त्यो सुझावलाई त काहीँ पनि हेरिएन। र संविधान जारी भइसकेपछि नेपाली जनताको असन्तुष्टि जो आजसम्म चरमसीमामा पुग्नुको कारण पनि यही हो। र हाम्रो छिमेकी राष्ट्रहरूले त त्यही बेलामा चाहिँ आफ्नो प्रतिक्रिया दिनुभएकै हो। त्यसकारण हामीले चाहिँ समग्रतामा यो संविधान नेपाल विपरीत छ, चीन र भारत विपरीत छ, उनीहरूलाई पनि प्रत्युत्पादक हुने यो संविधान बनेको थियो। हाम्रो पार्टी नेपालले त संविधानमा दुईवटा आणविक बमै फिट भएर आयो, यसले नेपाल राष्ट्रलाई सिद्ध्याउँछ भन्ने कुरा त हामीले पनि गरेका थियौँ।
अब यसलाई संसद विघटनलाई लिएर देशभित्रका शक्तिहरू चाहिँ खास गरेर अब प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस, त्योसँगै अब सत्तारूढ नेकपाको एउटा बहुमत सहितको मोर्चा, साना दलहरू जस्तै विवेकशील साझा लगायतका अन्य दलहरूले पनि यो चाहिँ राष्ट्रघाती कदम हो, जसपाले पनि अब यसलाई राष्ट्रघाती कदमको संज्ञा दिइराखेको छ। योबाट ओली ब्याक हुने सम्भावना चाहिँ कति हुन्छ? फेरि संसद कायम रहने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
हामीले अहिलेका सरकार प्रमुख केपी शर्मा ओलीज्यूलाई त्यति कमजोर राजनीतिक खेलाडी मान्दैनौँ। यस अर्थमा अहिले जसले विरोध गरिरहनु भए पनि प्रधानमन्त्री फिर्ता हुनुहुन्न जस्तो लाग्छ र उहाँले जो चुनावको घोषणा गर्नुभएको छ त्यो चुनावी उहाँको अब लक्ष्य नै हो। उहाँ फिर्ता हुने छाँटकाट हामी देख्दैनौँ, किन निकै लामो सङ्घर्ष चल्यो नि।
अब यसले आम निर्वाचनको सम्भावना चाहिँ कतिको छ? यो फेरि यही टाइमलाइनमा चुनाव हुने त वस्तुस्थिति तयार भइहाल्छ कि यो आन्दोलनको माहौलतिर जाला भन्ने, एउटा मुठभेडतिर जाला कि भन्ने?
यसमा चाहिँ हामी फेरि पनि नेकपाभित्रको बहुमत मोर्चाको निर्णय कता जान्छ र नेपाली कङ्ग्रेसले के गर्छ भन्ने कुरासँग जोडेर हेर्नुपर्छ। यस अर्थमा प्रधानमन्त्रीको प्रस्तावलाई जे हुनु भइहाल्यो, अब हामी नयाँ ताजा जनादेशमा जाउँ भनेर कङ्ग्रेस र प्रचण्ड मोर्चा भनौँ उहाँहरूले चाहिँ यसलाई स्वीकार्नु भयो भने चाहिँ चुनाव हुन्छ, होइन भने चुनाव हामी चाहिँ देख्दैनौँ।
अब चुनाव पनि नहुने, आन्दोलन भइराख्ने, अब संसद विघटनको निर्णयबाट प्रधानमन्त्री फिर्ता नहुने, यसले त फेरि देशलाई नयाँ राजनीतिक अस्थिरतातर्फ धकेल्ला नि त होइन फेरि?
चुनाव नहुनु भनेको वैशाख 23मा पो नहुनु हो त, होइन? विशेष परिस्थितिमा त चुनाव हुनैपर्छ, त्यो समय त निर्माण गर्नुपर्छ। जुन ट्र्याकबाट नेपाल बिग्रियो त्यो ट्र्याकमा लिएर आइसकेपछि त चुनाव गर्नै पर्छ। यस अर्थमा चाहिँ अहिलेका अब नेकपाका शक्तिशाली अर्को अध्यक्ष भन्नुपर्छ प्रचण्ड मोर्चा, उहाँको सद्बुद्धि आउनु पर्यो। नेपाली काङ्ग्रेसले चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसले चाहिँ स्वीकार्छ होला यो चुनाव।
र उसको लागि त अब अवसर पनि हो, सरकारले फङ्सन गर्न नसक्दा असमयमै अब संसद विघटन हुँदाखेरि त्यसको स्वाभाविक लाभ त प्रमुख प्रतिपक्षीको नाताले कङ्ग्रेसलाई हुन सक्ने कुरालाई नकार्न नसकिएला।
हो र यो नेकपाको विकल्पमा चाहिँ नेपाली कङ्ग्रेसै हो भनेर चाहिँ अस्ति जो 29 गते शक्ति प्रदर्शन भयो त्यसले इङ्गित पनि गर्छ र यो नेपाली कङ्ग्रेसको लागि अप्सन पनि हो।
अब अर्कोतिर चाहिँ संसद विघटनको निर्णयलाई लिएर हाम्रा विदेशी मित्र राष्ट्रहरूले औपचारिक रूपमा सम्बोधन नगरे पनि उत्तरतिरको चाहिँ अब साथ छ भन्ने सुन्नमा आइराखेको छ। औपचारिक जानकारी अब उहाँहरूले औपचारिक रूपमा घोषणा गर्नुभएको छैन। दक्षिणतिरको अब अहिलेसम्म के हो, धर्मर धर्मर छ। अन्तर्राष्ट्रिय समर्थन चाहिँ कस्तो हुन्छ? नेपालमा फेरि अन्तर्राष्ट्रिय समर्थनले पनि ठुलो अर्थ राख्छ।
यो अहिलेको सिधा सिधा भन्दा हामीले अन्तर्राष्ट्रिय समर्थन अब नेपालमा अहिले प्रभुत्व भएको तिनवटा देश चीन, भारत र अमेरिका। अहिलेको अवस्था सिर्जना हुनुमा छिमेकी राष्ट्र विशेष गरी चीन र भारत है यसमा चाहिँ लागिरहनु भएको छ। यो उहाँहरूले सिधा यसलाई समर्थन गर्ने र विमर्थन गर्ने कुरा रहँदैन है। नेपालको अहिलेको चाहिँ राजनीतिक जो अभ्यास भइरहेको छ, हामीलाई आशा लागे अनुसार छिमेकी राष्ट्रको यसमा सद्भाव रहन्छ। प्रधानमन्त्रीज्यूको कदममा छिमेकी राष्ट्रको सद्भाव रहन्छ,
छिमेकी दुवै राष्ट्रले यो कुरालाई समर्थन गर्छन्।
समर्थन गर्छन्। अथवा हामीले त के भनेका छौँ भने नेकपामा दुईवटा शक्ति सङ्घर्ष जो थियो नि, प्रचण्ड मोर्चा र केपी मोर्चा, त्यसमा अर्को एउटा मोर्चा पनि छ, 2+1 को शक्तिको मोर्चा भनेका छौँ। यस अर्थमा 2+1 को शक्तिको मोर्चाले काम गर्छ भने हो।
2+1 को शक्तिको मोर्चालाई चाहिँ अलिक विस्तृतमा बताइदिनु न, तपाईँले निकै निकै उपयोग गर्नुहुन्छ यो शब्दावलीको।
2+ होइन, यता सिधा सिधा छ नि, चीन र भारत 1+1 2 + 1 नेपाल। नेपाल चीन र भारतको दृष्टिबाट अब अगाडि बढ्छ। चीन र भारतलाई प्रत्युत्पादक हुने कार्य जो यहाँ भयो, अर्थात् यो संविधान भन्नुपर्छ हामीले सिधै, अर्थात् यसमा चाहिँ जो पश्चिमा कमान्ड हाबी थियो यो संविधानमा, त्यो पश्चिमा कमान्ड हार्नै पर्छ, हार्ने स्थितिमा पुर्याउनै पर्थ्यो। त्यो हार्ने स्थितिमा पुर्याउनको निमित्त अहिलेको कदम हुँदैछ। यस अर्थमा छिमेकी राष्ट्रको सद्भाव रहन्छ यो कार्यलाई भन्ने हो।
अब अर्कोतिर चाहिँ प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेकपाले कारवाही गर्ने निर्णय गर्यो भने त फेरि नयाँ खालको परिस्थिति सिर्जना होला।
प्रचण्डको त्यो क्षमता पुग्छ जस्तो लाग्दैन अहिलेको प्रधानमन्त्रीलाई।
उहाँहरूसँग त बहुमत छ।
पार्टीको बहुमतले काम गर्दैन नि त। यहाँ त अब संविधानले त काम गरेन। यो बुर्जुवा संविधानमा त संसद विघटनको व्याख्या त थिएन, प्रधानमन्त्रीले गरिदिनु भयो, राष्ट्रपतिले त्यसलाई चाहिँ अनुमोदन गर्ने सम्भावना देखिसक्यो, त्यो उहाँले गर्नुहुन्छ।
अब यसमा फेरि संविधानको अन्तिम व्याख्या गर्ने ठाउँ चाहिँ सर्वोच्च अदालत हो। अब यो संवैधानिक इजलासमा पनि यो मुद्दा प्रवेश गर्ला, कहीँ न कहीँबाट अब सर्वोच्चमा पुगिसकेपछि सर्वोच्चले चाहिँ कता फैसला गर्ने सम्भावना हुन्छ? उसले पनि शक्ति सन्तुलन हेर्छ, अदालतले पनि
शक्ति सन्तुलन भनेको राष्ट्रको शक्ति सन्तुलन हेर्ला नि, हैन, नेपाली जनताको अपेक्षा हेर्ला नि। अहिले विरोध जनताको तर्फबाट त्यति आएको छैन। अहिले बिहानदेखि यो 2-3 घन्टाको चाहिँ ग्यापमा नेपाली जनताको त पूर्णतया समर्थन छ। अदालतले पनि त्यतापट्टिबाट मूल्याङ्कन गर्ला। अब संवैधानिक इजलासको कुरा एउटा ठाउँमा छ। मलाई के लाग्छ भने नेपाल अघि पनि भने यो बन्दी बनिरहन चाहँदैन, अदालतले त्यसमा भूमिका खेल्छ। भन्नुको अर्थ यो संसद विघटनलाई
प्रधानमन्त्रीको कदमलाई समर्थन गर्छ भनेर बुझ्न।
जाने सम्भावना हामी देख्छौँ।
अब ठ्याक्कै फेरि परिस्थिति त्यहीँ आइपुग्छ। एकातिर जसले संसद विघटन गर्नु हुँदैन भन्ने मत राख्नुहुन्छ, अहिले विशेष गरिकन जसपा नेकपाभित्रकै अब कार्यकारी अध्यक्षको एउटा बहुमत समूह, त्यो सँगै नेपाली कङ्ग्रेसले पनि अब यसको प्रतिवाद गर्ने, सशक्त प्रतिवाद गर्छौँ भनेर भनिराखेको परिस्थितिमा नयाँ आम चुनावको निर्वाचनको वातावरण चाहिँ कसरी बन्छ? फेरि त्यो त सरकारकै दायित्व हो।
मैले फेरि पनि भने अहिले तुरुन्त प्रतिक्रिया दिने त उहाँहरूको दायित्व हो। र संविधानमा यो व्यवस्था नहुँदा नहुँदै प्रधानमन्त्रीले चाहिँ आफू एक कदम अगाडि, संविधानभन्दा एक कदम अगाडि रहेको कुरा जनाइदिन सक्नुभयो, होइन? र यसले के स्थिति जनाउँछ त भन्दा बिस्तारै बिस्तारै माहौल एक किसिमको अब सरकार त चाहिन्छ, सहमतिको सरकारको अभ्यास पनि हुनसक्छ, फेरि राष्ट्रिय सहमतिको सरकार पनि बन्न सक्छ। त्यसमा जसपा, नेपाली कङ्ग्रेस र अरू असन्तुष्टहरू पनि आउन सक्नुहुन्छ।
यही सरकारमा।
यही सरकारमा नै आउन सक्ने हुनुभयो, नयाँ सरकार पनि बन्न सक्ने भयो नि, त्यो त राष्ट्रपतिले बनाउन सक्नुहुने भयो अब त। त्यसकारण अहिलेको असन्तुष्टिलाई चाहिँ पूर्णतया काङ्ग्रेसले रिजेक्ट गरिहाल्यो नभनौँ, यो पहिलो प्रतिक्रियामा हुन्छ। जसरी हामीले चाहिँ विपक्षी दलका नेता शेरबहादुर देउवाजीले चाहिँ अस्ति जो संवैधानिक परिषद सम्बन्धीको अध्यादेश ल्याउनको निमित्त चाहिँ सहमति दिएको कुराकानी आयो, तर बाहिर त उहाँले विरोध गर्नुभयो हो नि।
त त्यो अध्यादेशमा नेपाली कङ्ग्रेसको अथवा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको समर्थन थियो।
समर्थन थियो, छलफल भएको थियो, यद्यपि उहाँले रणनीतिक रूपमै उठाएको किन नहोस्, होइन, नेकपाभित्र विवाद ल्याउनलाई उहाँले समर्थन दिएकै किन नहोस्, उहाँहरूलाई त फाइदा भयो नि। त्यसकारण उहाँहरूले पार्टीको फाइदा हेर्नुहुन्छ नि, र नेपाली जनताको लागि पनि त अब एउटा विकल्प भनेको त नेपाली काङ्ग्रेस। त्यसकारण सहमतीय सरकार, राष्ट्रिय सरकार बन्ने सक्ने सम्भावना पनि त प्रबल छ।
अब अर्कोतिर चाहिँ जस्तो नेपालमा तत्कालीन समयमा पनि प्रतिनिधि सभा विघटन भएर त्यही संसद पुनर्स्थापित भएको नजिर पनि छ। अब यो पनि एक किसिमले विघटन भएर राष्ट्र प्रमुखले यसलाई पुनर्स्थापित गर्ने सम्भावना चाहिँ कतिको हुन्छ? राजनीतिमा फेरि हरेक कुराहरू सम्भावनामै व्याख्या हुन्छ क्यारे।
हाम्रो मूल कुरा अघि मैले भने, हामीले गम्भीर कुरा कहाँ हेर्न पर्यो भने नेपालको राजनीतिक घटनाक्रम मात्रै प्रमुख घटनाक्रम होइन। भनेको नेपालमा पश्चिमा शक्ति जसरी स्थापित थियो संविधान त त्यसलाई कोल्याप्स गराउनु पर्थ्यो, त्यसको निमित्त आजको अवस्था सिर्जना गरिएको हो। यस अर्थमा पहिलाको जस्तो चाहिँ अब राष्ट्र नेपालभित्रैबाट बन्धक भएको अथवा चाहिँ 62-63 पछिको आन्दोलनको जो कुराकानी गर्नुभएको छ, प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा अब सम्भव छैन। त्यो बेलामा सार्वभौम अधिकार श्री 5को सरकारमा थियो, राजकीय अधिकारको चाहिँ स्रोत भनेको श्री 5को सरकार थियो। अहिले त सार्वभौम अधिकार र राजकीय अधिकार त जनताको हातमा छ नि त, त्यो संविधानले त्यो दिएको छ। यस अर्थमा राष्ट्रपतिज्यूले जनताको स्रोतलाई मान्नुहुन्छ र यो पुनर्स्थापना गर्ने भन्ने कुरा चाहिँ अब कि त राष्ट्रिय सहमति मार्फत संविधान संशोधनको कुरा आउनु पर्यो, होइन, त्यो एजेन्डालाई चाहिँ हामीले संविधानमा स्थापित गर्छौँ भन्ने कुरा चाहिँ पार्टीहरूले बोल्नु पर्यो। भनेको फेरि पनि भने प्रचण्ड मोर्चाहरूको र अब विपक्षी दलका नेतृत्वको यसमा के भूमिका रहन्छ त्यसमा भर पर्छ। अहिलेको कदम चाहिँ राष्ट्रपति, प्रधानमन्त्रीज्यू लगायत देशमा जो साँच्चै राष्ट्रलाई केन्द्रमा राखेर चिन्ता गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, प्रबुद्ध व्यक्तिहरूको, उहाँहरूको छलफलका साथ यो भएको छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। यस अर्थमा यो पुनर्स्थापना
यसमा आन्तरिक गृह कार्य गर्नुभएको छ भन्ने छ प्रधानमन्त्रीले। संसद विघटनभन्दा अगाडि उहाँले आफ्नो गर्नुपर्ने गृह कार्य गरेर यो कदम चाल्नु भएको हो।
धेरै उहाँले चाहिँ कोसिस गर्नुभएको हो। हाम्रो छिमेकी राष्ट्रले पनि नेकपा फुट्नु हुँदैन है भनेर सम्पूर्णलाई चाहिँ सुझाव दिएकै हो नि, होइन? हाम्रा राजदूतहरू चाहिँ
तर अब अहिलेको ओलीको यो कदमले त फेरि नेकपा त औपचारिक नभए पनि फुटतिर त लाग्यो। अब त प्रष्ट बाटो अलग अलग भयो। प्रधानमन्त्रीले संसद विघटन गर्ने निर्णय गर्ने, अब विपक्षी मोर्चाले यो चाहिँ निर्णय गलत छ, यसलाई साँच्चिनुपर्छ अथवा प्रतिरोध गर्छौँ भनेर अब कहाँसम्म भने उहाँहरूले त प्रत्येक जिल्लामा आफू पक्षीय नेता कार्यकर्ताहरूलाई आन्दोलनको लागि तयार रहनु भनेर अनौपचारिक रूपमा निर्देशन नै जारी गर्नुभएको छ। भनेको त अब नेकपा त एक रहेन नि त यो त।
अनि नेकपा एक भएकै थिएन। हामीले एक भएको कुरा त सैद्धान्तिक आधारमा एक भएको नभएको हेर्नु पर्थ्यो। यो शक्ति सन्तुलनको कुरा थियो। शक्ति सन्तुलन नमिलिसकेपछि नेकपाभित्र यो भाँडभैलो उत्पन्न भएको हो नि, होइन? नत्र यतै कोभिड सङ्क्रमण जस्तो चाहिँ गम्भीर प्रकृतिको आम नेपालीले दुःख पाइरहेको यो समयमा न स्वास्थ्य सम्बन्धीको राहत दिन सकेका थियो, न शिक्षा स्वास्थ्य त सबै चाहिँ गोलमाल थियो, होइन? एक हिसाबले राज्य बन्दी बनेको भनेको त त्यहीँ हो नि, नेपाली जनता आजित भनेको त त्यहीँ हो नि। यस अर्थमा नेकपा फुट्नु र नफुट्नु भन्दा पनि यो फुट्यो भने पनि अब पश्चिमा लाइनको एउटा शक्ति फुट्यो भन्ने अर्थ लाग्छ है। प्रधानमन्त्रीले चाहिँ अब संविधान संशोधनका कुराहरू, नेपाली जनताले चाहेका कुराहरू चाहिँ हामी समेट्छौँ भनेर चाहिँ नयाँ मोर्चा उहाँले पनि त अगाडि बढाउनुहुन्छ नि। र अहिले नेकपाभित्रको बहुमत मोर्चाले आन्दोलन घोषणा गरे पनि त्यो आन्दोलन कस्तो हुन्छ भन्ने नजरअन्दाज त अहिलेका सरकार प्रमुखले गरेको हुनुपर्छ। त्यति नभइकन त यो कुरा भएन।
अब भनेको नेकपाभित्रको प्रचण्ड माधव नेपाल समूह चाहिँ पश्चिमा लाइनबाट निर्देशित नियन्त्रित नै हो,
उहाँहरू नियन्त्रित हुनुहुन्छ।
त्यसका केही आधारहरू।
प्रमुख आधार भनेको चाहिँ संविधानको चाहिँ अपनत्व कसले लिनुभयो, यो संविधानलाई हुबहु कार्यान्वयन गरेर जानुपर्छ। विशेष गरी उहाँहरूको चाहिँ मुद्दा, उहाँहरूले दाबी गर्ने भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता। कि यो मुद्दा सबै मुद्दा गणतन्त्र बाहेक, यसलाई हामीले बुर्जुवा गणतन्त्र भन्छौँ, यो बुर्जुवा गणतन्त्र बाहेक यो नेपालको पक्षमा अरू मुद्दा हो त? नेपाललाई कहाँ लिएर जान खोजेको हामीले, यो नै आधार हो नि। त्यसकारण हामीले संविधान त पुनर्लेखन गर्नै थियो, त्यो राष्ट्रलाई केन्द्रमा राखेर छिमेकी राष्ट्रलाई फेरि पनि नेपालबाट चाहिँ असुरक्षा हुने कार्य नगर्नको निमित्त त हामीले यहाँ तयारी गर्नै थियो। आधार भनेको यही हो।
तर अब जनताको सपनामाथि त प्रधानमन्त्रीले नै एक तरिकाले कुठाराघात गर्नु भने दुई तिहाई नेतृत्वको सरकार, तीव्र विकास, आर्थिक छलाङ, अब यहाँ त रेलदेखि पानी जहाजसम्मका सपनाहरू थिए, ती सपनाहरू अब पुरा गर्न नसकेर आफ्नो असफलता ढाकछोप गर्नको लागि चाहिँ संसद विघटनको सहारा लिनुभएको त होइन, यो प्रश्न पनि उठ्ला नि।
यसो गरौँ न, यो विषय के भयो भने संविधान जारी भएको विषयलाई हामीले हेर्ने हो भने चोरमाथि त डाँका लाग्यो हो। यो संविधान नेपाली जनताको विपरीत बनाउनमा त अहिलेका प्रधानमन्त्री त्यति जिम्मेवार हुनुहुन्न नि। त्यसको जिम्मेवार त अब एकजना स्वर्गीय भइसक्नुभयो, हामीले सुशील कोइरालाज्यूको चाहिँ उहाँको नाम अहिले किन लिइरहनु। र मुद्दाको हिसाबमा यो संविधान अहिले कसको नेतृत्वमा बन्यो भन्दा त हामीले भन्न सक्छौँ प्रचण्ड नेतृत्वको। उहाँले हतार गरेर हाम्रो छिमेकी राष्ट्रले चाहिँ केही दिन पर्खिनुहोस् भन्दा पनि नपर्खिकन जो जारी भयो, यसको पहिलो दोष नेपाली जनतालाई डेलिभर दिन नसक्नुको, नेपाली जनताको अपेक्षा पुरा नहुनुको त पहिलो दोष त प्रचण्ड मोर्चाहरूले लिनु पर्यो। र प्रचण्ड मोर्चाहरूले बिगारेको कुरालाई सपार्नको निमित्त अहिले देखिएका मात्रै प्रधानमन्त्री ओली देख्छौँ। त्यसकारण नेपाली जनताको इच्छा आकाङ्क्षा पुरा गर्ने वातावरण बनाउनको निमित्त प्रधानमन्त्रीले भूमिका खेलेको भन्ने कुरा किन नबुझ्ने हामीले?
अब त्यो भूमिका चाहिँ पुरा गर्न सक्नु होला प्रधानमन्त्रीले।
सक्नुपर्छ। उहाँले सक्नु भएन भने नेपाली जनताले त्यता लान्छन् नि। अब किन फ्लोर त ओपन भइसक्यो।
अर्कोतिर यही बेलामा व्यवस्था परिवर्तनको मागसहित सडकमा अर्को समूहले देशव्यापी सङ्ख्यात्मक रूपमा धेरै थोरै जे भए पनि उपस्थिति जनाइराखेको छ र राजालाई सत्ताको नेतृत्व लिनको लागि आग्रह पनि गरिराखेको छ। यो सम्भावना चाहिँ कतिको छ, व्यवस्थै परिवर्तनको सम्भावना चाहिँ?
अहिलेलाई त्यो सम्भावना हामी एकदम न्यून देख्छौँ, व्यवस्था परिवर्तनको कुरा। र नेतृत्वले फेरि नेतृत्व दिन सकेन भनेको पुरानो नेतृत्व होइन, अब त नयाँ नेतृत्व आउँछन्। नयाँ नेतृत्वले आगामी नेपालको कार्यदिशा दिन सकेन भने चाहिँ राज संस्था फर्किनेमा पनि अब हामीले त्यसमा त्यति टाढाको कुरा भन्ने नबुझौँ। तर विकल्प के त? विकल्प भनेको अबको संविधान कस्तो बन्ने र नेपालको राष्ट्रिय नीति बेगरको चाहिँ संविधान जारी हुने र राष्ट्रिय नीति भनेको आगामी नेपालको मार्गचित्र बेगरको कुनै व्यवस्था आउँछ भने त्यो व्यवस्था त टिक्दैन। र अहिले जो सडकमा राजावादी भनेर देखिएका जो जो साथीहरू हुनुहुन्छ, विशेष गरी चाहिँ आम सर्वसाधारणको उपस्थिति भन्दा पनि त्यहाँ नेतृत्व लिन खोज्नेहरू, त्यहाँ त फेरि पनि पश्चिमा शक्ति हाबी भएको छ, पश्चिमा शक्तिको नेतृत्वहरू त्यहाँ देखिया छ।
भनेको राजावादीको अहिलेको आन्दोलनमा पश्चिमा शक्तिकै हात छ फेरि पनि।
अहिले लिडरमा त्यो देखियो र योभन्दा पछाडिको खाका उहाँहरूसँग नभएको कारण हामीले त के देखाएको छौँ भने पश्चिमा शक्ति त नेपालमा कतै पूर्व राजा ज्ञानेन्द्र त यहीँ हुनुहुन्छ, नेपाली जनताले नेपालको विषयमा नेपालबाट निर्णय लिन सक्ने अवस्था सिर्जना गर्छन् र त्यो चाहिँ एक किसिमको राष्ट्रवादी कदम हुनसक्छ, त्यसमा पूर्व राजा ज्ञानेन्द्रको पनि महत्त्वपूर्ण हात हुनसक्छ भन्ने आशयका साथ राष्ट्रवादी शक्तिलाई निमिट्यान्न पार्न पनि राजावादीको कभरमा यो आन्दोलन चाहिँ अगाडि उठाउन सकिन्छ र पश्चिमाहरूले चाहिँ यहाँको समूल नष्ट, राष्ट्रवादीको बिउ जहाँ जहाँ देख्छन् उनीहरूले राष्ट्रवादी व्यक्तित्वहरूलाई, देशभक्तहरूलाई त्यो समूल नष्ट गर्नको निमित्त पनि त अगाडि बढेको भन्ने कुरा हुनसक्छ। हामीले त त्यही बुझिरहेको
अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ यो बिचमा मलाई दलहरूले राजा बनाएको पनि होइन, दलहरूले राजाबाट हटाएको पनि होइन, जनताले बनाउने हो, जनमतको सम्मान गर्नुपर्छ भनेर यो आन्दोलनप्रति अलि लचक हुँदै जानुभएको हो कि भन्ने पनि देखिन्छ, त्यस्तो पनि लाइन्छ। यो चाहिँ के हो सम्भावना?
यो भ्रम हो, यो गलत कुरा मिडिया होइन, यो गलत कुरा हो।
त्यस्तो खालको स्टेटमेन्ट दिनुभएको छैन उहाँले।
म के उहाँहरूलाई अनुरोध गर्छु भने यो स्टेटमेन्ट हो भने पूर्व राजा ज्ञानेन्द्रका सचिवहरू जो हुनुहुन्छ, विशेष गरी सागर तिमिल्सिना, मिडियामा डिबेट गर्न आउनुहोस्, पशुपति भक्त महर्जनहरू, फणिराज पाठकहरू आउनु पर्यो, उहाँको कुरा राख्नु पर्यो जनतामा। म उहाँहरूलाई चुनौती दिन्छु। त्यो गलत कुरा चाहिँ मिडियामा जो जसले प्रसारण गरिरहनु भएको छ, मैले फेरि पनि भने पूर्व राजा ज्ञानेन्द्रले यदि वैदेशिक शक्तिसँग सम्झौता गर्नुहुन्थ्यो भने 62-63मा राजतन्त्र जाँदैन थियो नि। भारतको नेपाल अभिष्ट, नेपाल नीति उसको जो छ, नेपाललाई चाहिँ पहिलो चरण फिजीकरण गराउने, दोस्रो चरण भुटानीकरण गर्ने, तेस्रो चाहिँ सिक्किमीकरण गर्ने योजनामा यहाँको सुरक्षा र परराष्ट्र नीति हामीले भारतलाई मात्रै बुझाउँछु भने अब पूर्व राजा ज्ञानेन्द्र चाहिँ पूर्व राजा हुनै पर्दैन थियो। हामीले त्यो बुझ्नु पर्यो। पूर्व राजा ज्ञानेन्द्रले नै नेपाली जनतालाई सार्वभौम अधिकार दिएर अगाडि बढिसकेको स्थितिमा यो कसरी हुनसक्छ? त्यसकारण उहाँ नेपाली नागरिक हुनुहुन्छ। उहाँले पहिला भएका राज संस्थाका पालामा भएका गल्तीहरू, 46 सालपछि बहुदलीय प्रतिस्पर्धापछि भएका गल्तीहरू अब हाम्रो नयाँ शासन व्यवस्थामा यो गर्दैनौँ भनेर जनताको सार्वभौम अधिकार जनतामै रहने गरी, राजकीय सत्ताको स्रोत चाहिँ जनता हुने गरी म अगाडि बढ्छु भनेर सम्बोधन गरेको खण्डमा यो नयाँ बहसको विषय बन्न सक्छ। न कि अहिलेको प्रोपोगान्डा पश्चिमा लाइनबाट निर्देशित भएर आएका सीमित नेतृत्वहरू जसले जनताको वितृष्णालाई चाहिँ क्यास गर्न खोज्दैछ, होइन?
अब अर्कोतिर चाहिँ हाइपोथेटिकलमै पनि अहिलेको ओली नेतृत्वको सरकारलाई भारतीय संस्थापनको समर्थन छैन भन्ने आम बुझाइ छ र केही हदसम्म त्यो सत्यताको नजिक पनि देखिन्छ। ओलीको यो कदमलाई भारतले समर्थन गर्ला भनेर अपेक्षा गर्नु चाहिँ तपाईँको कसरी पुनर्पुष्टि हुन्छ अथवा यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
अनि म यो कुरामा असहमति कहाँ जनाउँछु भने भारतको संस्थापन पक्ष केपी ओलीप्रति असाध्यै निकृष्ट छ भन्ने कुरा म मान्दिनँ। हामीले बुझेको त के हो भने भारतको बीजेपी नेपालको सफ्ट पावर हो र बीजेपीकै कारणले गर्दा त्यो बीजेपीको चाहिँ सरकार प्रमुख मोदी हुनुभएको कारणले मोदीजीले चाहिँ नेपालमा आइसक्नु भइसकेपछि भारत र नेपालको चित्त नबुझेको कुराहरू कहाँ हो, पुराना सन्धिहरूलाई हामीले कहाँ पुनरावलोकन गर्नुपर्छ, यो तय गरौँ भनेर चाहिँ प्रबुद्ध व्यक्तिहरूको चाहिँ टिम बनेको उहाँको सल्लाहमा हो।
तर त्यही इपिजीको प्रतिवेदन चाहिँ उहाँले बुझ्न टाइम दिनु भएन।
हो, गम्भीर कुरा यहाँ छ। यसको सिधा सिधा कुरा हामीले यो धेरै मिडियामा चाहिँ बहसमा लिएर आएनौँ। जब नेपालले एमसीसी पास गर्न पर्ने गरी अगाडि बढ्यो, नेपालमा एमसीसी पास हुने परिस्थितिसम्म भारतले इपिजी बुझ्दैन, किनभने यहाँ एमसीसी त इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो नि। संविधान त अमेरिकी सत्ता यहाँ आउनु हो, त्यो यहाँ आइसक्नु भनेको त चिनलाई पहिला धक्का दिनु हो, चिनलाई धक्का दिइसकेपछि त भारतलाई धक्का दिनु हो। भारतमा पनि त नेपालभन्दा खतरनाक तरिकाले चाहिँ भारतमा खेल्छ पश्चिमा शक्ति, अहिले पो उसलाई साथ लिएको छ, बिस्तारै बिस्तारै भारतले त्यो कटौती गर्यो होइन। त्यसकारण यहाँ एमसीसी पास हुने परिस्थिति रहेसम्म उसले बुझ्दैन। यहाँ एमसीसी खारेज गरेको निर्णय क्याबिनेटले गरोस् न, अहिले त अब डिजल्भ भयो होइन, अब एउटा नयाँ परिस्थिति बन्छ, त्यो त्यतैतिर पनि उन्मुख हो। त्यसकारण इपिजी भारतले नबुझ्नु भनेको चाहिँ एमसीसी नेपालबाट खारेज नभएर हो।
जस्तो अब श्रीलङ्काले पनि एमसीसी औपचारिक रूपमा रद्द गर्यो, त्यहाँ पनि भारत र चीनले नै अब त्यसलाई रद्द गर्नको लागि दबाब दिइराखेका थिए भनेर अन्तर्राष्ट्रिय मिडियाहरूमा चर्चा चल्ने गर्छ, अब विभिन्न आर्टिकलहरू आइराखेका छन्। अब नेपालको एमसिसीलाई पनि यो अस्वीकार गर्नको लागि चीन र भारत चाहिँ एक ठाउँमा उभिएका हुन्।
बका 2+1 को सिद्धान्त भनेकै त्यही हो होइन। चिनिया राष्ट्रपतिज्यू नेपाल आउनुहुँदा आजभन्दा 14-15 महिना अगाडि जो फर्किने क्रममा पनि चीन विरोधी गतिविधि गर्नेहरूको हामी हड्डीको धुलो बनाउने योजना छ भनेर जो घोषणा गर्नुभयो नि, त्यसको लक्षित कता हो?
हामीले बुझ्नु पर्थ्यो। र अहिलेको पछिल्लो चरणको विश्व राजनीति पनि त हामीले बुझ्नु पर्यो। यस अर्थमा चीन र भारतले सिधै एमसिसीमा बोल्ने भन्दा पनि चीनको त विभिन्न निकायले नै बोल्यो, विदेश विभागले पनि बोल्यो, नेपालले चाहिँ श्रीलङ्काबाट सिक्नुपर्छ, आफ्नो राष्ट्रको अनुकूल छ कि छैन, प्रतिकूल छ कि छैन, त्यो नेपालले निर्णय लियोस्, हाम्रो सुझाव त्यहीँ छ भनेर चीनले भन्नु भनेको के हो? र चीन जस्तोलाई धक्का दिने उद्देश्यका साथ एमसिसी नेपालमा यदि पासै भइहाल्यो भने चीनलाई त उसले धक्का दिने हैसियतका साथ यहाँ उपस्थित हुने हो नि त। उसको विश्वको सारा बल त नेपालमा केन्द्रित गर्छ। किन नेपाल ध्वस्त बनाउने योजना अमेरिकाको होइन नि, नेपाललाई त विकासकै काममा उसले सहयोग गर्छ, तर उसको पहिलो लक्ष्य त चीन हो, दोस्रो लक्ष्य भारत हो। यो कुरा भारतले नबुझ्ने कुरा थिएन।
अब मैले तपाईँलाई यहीँनिर रोकेर, जस्तो तपाईँ भन्नुहुन्छ अहिलेको प्रचण्ड नेपाल समूह पश्चिमा शक्तिबाट निर्देशित छ, अब अर्कोतिर चाहिँ उहाँहरूले एमसिसीलाई संशोधनसहित पास गर्नुपर्छ भनेर अडान लिइराख्नु भएको छ, जबकि प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दल लगायत अब अहिले त मधेसवादी दलले औपचारिक रूपमा नबोले पनि एमसिसीलाई पास हुनुपर्छ भन्ने लाइनमा छन् भन्ने सुनिन्छ। अनि यो चाहिँ फेरि कसरी तालमेल कसरी मिल्छ?
हामीले यहाँ यो कुरालाई अलिकति प्रस्टोने मौका पनि पायौँ, धन्यवाद। हामीले के बुझ्यौँ भने 2017मा सबभन्दा पहिले नेपाली कङ्ग्रेसको सरकार थियो, एमसिसी परियोजनाको रूपमा पास गरेको थियो त्यो बेला नेपाली कङ्ग्रेसले, हो।
हो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुनुभयो। इन्डो पेसिफिक स्ट्राटेजीसँग नयाँ सम्झौता गर्ने प्रचण्ड हो। भलै अहिले नेकपाभित्र प्रचण्ड चाहिँ एमसिसीको विरुद्ध जस्तो देखिया छ। यसलाई नेपाल सरकारका प्रधानमन्त्रीले त सिधा सिधा राख्ने कुरा आउँदैन, सरकारको नीतिमाथि त कुटनीति हुन्छ, प्रधानमन्त्रीले कूटनीतिक रूपमा त्यसलाई चाहिँ हल गर्न चाहनुहुन्थ्यो। वास्तवमा एमसिसीको पक्षधर प्रचण्ड हो, द्वन्द्व यहाँ हो र प्रधानमन्त्रीले त्यसलाई योजनाबद्ध रूपमा सरकारको नीति अनुसार त्यो विशेष रणनीति बनाएर चाहिँ यसलाई फेल गराउन चाहनुहुन्थ्यो। त्यसकारण त हाम्रो चाहिँ संविधान 81 उहाँले के अरे हाम्रो संसद गत असारमा 81 बन्द गर्नुभयो 16 कि 17 गते
त्यो एमसिसी सदनमा टेबल नभएर चाहिँ समस्या भयो भन्ने पनि मत छ। फेरि संसदमा टेबल भएको भए के हुन्थ्यो?
हो। त्यहाँ चाहिँ संसदले बिजनेस पाउँथ्यो, संसदमा त बहस हुन्थ्यो, पास गर्ने अथवा फेल गर्ने भन्ने कुरा हुन्थ्यो। यद्यपि त्यो गाह्रो थियो, 2/3 हुनुपर्थ्यो, त्यो बुझिएको थियो, तर त्यो हुनै सक्दैन थियो। किनभने हामीले भन्यौँ यो 2+1 को सिद्धान्त अब बाइपास हुनै सक्दैन। 2+1 को सिद्धान्त नेपालमा फेल हुनु भनेको तेस्रो विश्वयुद्धको सुरुवात हुनु, त्यसरी बुझ्नुपर्छ।
अब नयाँ आम निर्वाचनको घोषणासँगै कम्तीमा सत्तारूढ, अहिलेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एकीकृत रहने सम्भावना चाहिँ देखिँदैन। अब नयाँ गठबन्धन, नयाँ नेतृत्वको खोजी पनि होला। अब सम्भावित गठबन्धन चाहिँ कस्तो हुन सक्छ?
अहिलेको अब प्रचण्डजीकै भाषामा यो निरन्तरतामा क्रमभङ्गता भयो होइन। अब नेकपाको जे हिसाबले गठबन्धन बनाएको थियो त्यो गठबन्धन टुटेको स्पष्ट रूपमा देखियो। र म अझै पनि के अनुमान गरिरहेको छु भने नेकपा फुट्दैन, मिलेर जानुहुन्छ, जे जे भयो भयो। अब नेपाली जनतालाई उहाँहरूले
अब ओली र प्रचण्डसँगै बस्न सम्भव छ? अब एउटै पार्टीका, एउटै जहाजका पाइलट भएर बस्नु होला त उहाँहरूकै भाषामा भन्दा?
यस्तो भयो, प्रचण्डजीहरू कहाँ जाने, उहाँको लक्ष्य कहाँ? नेपाली जनताले उहाँलाई अस्वीकृत गरिसकेको स्थितिमा उहाँले कसको लागि नेपालमा राजनीति गर्ने?
बहुमत उहाँहरूसँग छ
बहुमत त पार्टीको बहुमत छ नि, जनताको बहुमत त टिक्दैन भन्ने कुरा देखिएन। चुनावमा जनताको बहुमत प्रदर्शन भएको होइन, नेकपालाई जनताको बहुमत प्राप्त भएको हो कि होइन? त्यसकारण पार्टीको बहुमत त तपसिलको हुने रहेछ। त्यसकारण प्रचण्डजीहरू भागेर जाने ठाउँ छैन, उहाँहरू भागेर जाने ठाउँ भनेको त जनतामा आउने हो नि। केपी ओलीको विरुद्ध ठिक छ उहाँले गलत निर्णय गर्नुभयो, नेपाली जनताको विपरीत हुनुहुन्छ भनेर चाहिँ उहाँले जनतामा मुद्दा लिएर आउन सक्नुहुन्छ। अब प्रचण्डले त्यो हैसियत छ प्रचण्डकोमा, प्रचण्डको त्यो हैसियत हुन्थ्यो, नेपाली जनता सापेक्ष मुद्दा हुन्थ्यो भने त प्रचण्डजीको यो स्थिति नै हुँदैन थियो। यस अर्थमा नेकपा फुट्दैन भन्ने बुझौँ।
भनेको अहिलेको यो अब असंवैधानिकै भनेर टिप्पणी गरिराख्नु भएको छ संविधानविदहरूले संसद विघटनको कदमलाई। यो असंवैधानिक कदम चाल्न चाहिँ बाध्य हुनुमा प्रचण्डहरू नै जिम्मेवार हुनुहुन्छ भन्ने यहाँको स्पष्ट लाइन।
एकदम हामीले अनुमान गरौँ न, प्रधानमन्त्रीज्यूलाई चाहिँ चौतर्फी रूपमा थुनेर होइन, हाम्रो एउटा भनाइ छ नि, बिरालोलाई कोठाभित्र थुनेर चुटेपछि के हुन्छ? राज्यलाई बन्धक बनाउने काम कसले गरेको? संवैधानिक अङ्गहरू 45-45वटा संवैधानिक अङ्ग अहिले खाली, र भएकाहरूको नि अब 2 महिनापछि 3 महिनापछि चाहिँ म्याच दिँदैछ हैन। नेपाली जनताको यो स्थिति छ, न शिक्षा छ, न रोजगार छ, न चाहिँ कोभिडको जस्तो चाहिँ सङ्क्रमणमा उपचार पाएका छन्। यो स्थिति सधैँभरि रहन कसले दिन्थ्यो?
अब अर्कोतिर चाहिँ संवैधानिक नियुक्तिको कुरा गर्दा खास गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा को बस्ने भन्ने कुराले केही नेताहरूको भविष्य तय गर्छ भनिन्छ। जस्तै सत्तारूढ नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि क्यान्टोनमेन्टमा बस्दाखेरि जनसेनाको अर्बौं रकम भ्रष्टाचार गरेको भनेर औपचारिक रूपमा मुद्दा दर्ज छ, भलै त्यो तामेलीमा छ। अब पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल पनि बालुवाटार प्रकरणमा त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो स्वयं। अब यो कुरालाई चाहिँ अख्तियार मार्फत अथवा संवैधानिक निकायहरूलाई आफ्नो नियन्त्रणमा लिएर प्रधानमन्त्री ओलीले राजनैतिक प्रतिशोध साध्ने सम्भावना रहेको कारणले प्रतिरक्षा गर्नु पर्यो भन्ने उहाँ पक्षीय नेताहरूको भनाइ आउँछ। यो सम्भावना भएरै रोक्नु भएको हो।
यसलाई चाहिँ हामीले के बुझ्यौँ भने फेरि पनि प्रचण्डजीहरूले नेपालमा निर्णय कस्तो लिनुहुन्छ हैन। म त भन्छु प्रचण्डजीहरूमाथि देशद्रोहको मुद्दा लाग्नु पर्थ्यो।
प्रचण्डहरूमाथि देशद्रोहको मुद्दा चाहिँ किन लाग्ने? उहाँले ल्याएको संविधानमा हामी शासित भइराखेका छौँ, तपाईँले भन्नुभयो संविधानको अपनत्व उहाँकै हुन्छ, गणतन्त्र उहाँले ल्याउनु भएको हामी बोल्न पाइराखेका छौँ कम्तीमा, यो उहाँकै then हो। अब सङ्घीयता, धर्मनिरपेक्षता, भलै असहमतिहरू होलान् तर आफ्नो कुरा राख्न पाइराखेका छौँ, अनि उहाँलाई देशद्रोहको मुद्दा चाहिँ किन लाग्ने
उहाँले जनयुद्ध लडिरहनु हुँदा नेपालभित्रै बसेर लड्नुभयो कि भारतमा बसेर लड्नुभयो? नम्बर 1 एउटा। अर्को कुरा, नेपालमा जनयुद्ध गरिरहँदाखेरि नेपाल विरुद्ध उहाँले कहाँका सैनिकहरू प्रयोग गर्नुभएको थियो? यो छानबिन गरेपछि देखिने कुरा हो। यो राष्ट्रद्रोह त्यहाँ हो, देशद्रोह त्यहाँ हो।
भनेको उहाँहरूले सञ्चालन गर्नुभएको सशस्त्र सङ्घर्ष चाहिँ यो देशभित्रको विकसित घटनाक्रम थिएन।
घटनाक्रम भन्दा नि त्यहाँ जो लडाकुहरू प्रयोग गरिए, जो नेपाली मार्नको लागि विदेशबाट सेनाहरू यहाँ लिएर आए
माओवादी सशस्त्र युद्धको समयमा विदेशी लडाकुहरू प्रयोग भएका थिए।
हो, बकाइदा
प्रमाण के छ? तपाईँले यसलाई कसरी पुष्टि गर्न सक्नुहुन्छ?
यो समय अवस्थामा हामी सत्तामा पुगिसकेपछि यी कुराहरू बाहिर ल्याइदिन्छ। हामीसँग धेरै प्रमाण छ, यो सबैलाई थाहा भएको कुरा हो। यस अर्थमा प्रचण्ड देशद्रोही हो भनेको हामीले। त्यसको बलमा त, जसको बलमा नेपालमा गलत संविधान जारी गर्नु थियो, पश्चिमाहरूको लाइन त्यही थियो, नेपाललाई स्थिर हुने राज्य व्यवस्था दिनुको सट्टा झन्झन अस्थिर हुने राज्य व्यवस्था दिनु थियो। भारतमा कङ्ग्रेस आई हुँदाखेरि नेपाल नीति कार्यान्वयन गर्ने जो उसको एजेन्डा थियो, यस अर्थमा नेपालमा फिजीकरणको मुद्दा लागू गर्नुपर्ने थियो। नागरिकता विधेयकदेखि लिएर दुनियाँ कारण त्यही थियो नि
अब उहाँहरूले त त्यसको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, समस्या समाधान हुन्छ, स्थिर सरकार पाइन्छ भनेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाको माग गरिरहनु भएको छ। अहिले पनि त्यो मुद्दामा उहाँहरू सायद अडिग हुनुहुन्छ, भलै परिस्थितिले अन्त पुर्यायो भनेको त कसरी देखिन्छ? उहाँलाई राष्ट्रघाती प्रमाणित गर्न कसरी सकिन्छ?
हैन। पहिलो त जनयुद्धको क्रममा उहाँ विदेशी सेना प्रयोग गरेर नेपाली सेना नेपालको चाहिँ सुरक्षा निकायमाथि आक्रमण गर्नुभयो, नेपाली जनतामाथि आक्रमण गर्नुभयो, पहिलो आधार त्यो
तपाईँले भनेको त्यो कुरा हो। तपाईँहरू अब सत्तामा आइसकेपछि त्यसको प्रमाण सार्वजनिक गर्नु होला, तथ्यहरू आउलान्, त्यो अलग कुरा भयो। तर अहिलेकै अवस्थामा त तत्कालीन जनयुद्धमा प्रयोग भएका भनिएका लडाकुहरूको समायोजन भएको छ। कोही शैक्षिक अवकाश लिएर जानुभएको छ, कोही नेपाली सेनाको राष्ट्रिय सेनाकै एउटा अभिन्न अङ्ग बन्नुभयो। अब अनि त्यहाँ त विदेशी त देखिनु भएको थिएन। अनमिनलाई ल्याएर हामीले प्रमाणीकरण गरायौँ, अनमिनको लिस्टमा पनि त्यो सङ्ख्या त आएन। अथवा मृतकको कुरा, लडाइँमा प्रयोग भएका सेनाहरू घाइते हुने वा मर्ने सम्भावना त स्वाभाविक कुरा हो। अब त्यहाँ विदेशी लासहरू भेटिए भन्ने कुरा पनि कहिल्यै समाचारका हेडलाइनहरू बनेन। तपाईँको यो तथ्य त फेरि त्यता त म्याच गर्दैन।
होइन। किन गर्दैन? बकाइदा प्रचण्डले नै 64मा चाहिँ एउटा शिविरमा हाम्रो वास्तविक सेना 7000 हो भन्ने कुरा त प्रमाणित भएन, प्रशिक्षण दिएको कुरा एक। अर्को हामीले रोल्पाको लिस्ने त्यहाँ गाममा चाहिँ जो युद्ध भएको थियो त्यहाँ सेना, विदेशी सेना मरेका छन् होइन,
त्यो राज्य पक्षबाट प्रयोग भयो कि विद्रोही पक्षबाट?
विद्रोही पक्षबाट पनि राज्य पक्षबाट पनि, दुवै ठाउँमा। त्यो बेला राज्यले नै विदेशी सेना चाहिँ अब के को निमित्त ट्रेनिङ थियो कि के थियो, राज्य पक्षबाट नै प्रयोग भएको भन्ने छ। माओवादीको त आधिकारिक रूपमा हामीलाई थाहा छ। त्यसकारण प्रचण्डले स्वीकारेको कुरा हो। हाम्रो जनमुक्ति सेनाको आकार 7000 हो, उहाँहरूले अनमिन राखेर चाहिँ 35,000 पुर्याउनु, 32,000 पुर्याउनु भएको थियो। र 12 बुँदे हामीले जो सम्झौता दिल्लीमा भयो भन्छौँ नि, 12 बुँदे अन्तर्गतको मुख्य कुरा नै अर्को अहिले तपाईँले भनेको कुरामा मैले छुट्याएको छु। नेपालमा संयुक्त राष्ट्र सङ्घलाई चाहिँ रोबरमा राख्ने र नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने भन्ने प्रस्ताव त 12 बुँदे हो नि। नेपालमा चाहिँ विदेशीलाई लिएर आएर हामी हाम्रो आन्तरिक समस्या हल गर्छौँ भन्ने प्रस्तावकको यसर्थ हो तत्काल त्यसको नेतृत्व
तत्कालीन दलहरू, त्यो समयका 7 दल र 8 7 दल र तत्कालीन माओवादी
हो। 7 दल त अब त्यो बेलाको राज संस्थाले विशेष गरी अब शेरबहादुर देउवालाई गिरिजाप्रसाद कोइराला अत्याइसकेपछिको घटना हो र उहाँहरू पनि चाहिँ अब यता दक्षिणी शक्तिबाट चाहिँ निर्देशित भएको हुनाले मुख्यतया यसको नेतृत्व त प्रचण्ड हो। अघि भन्यौँ हामीले परिवर्तनको मुद्दाका प्रमुख दावेदार उहाँ हुनुहुन्छ। यो स्थिति सिर्जना गर्नुमा प्रचण्डजी नै हो। त्यसकारण उहाँले पुनरावलोकन गर्नुभयो भने अब उहाँ जेल जान अथवा अहिले अब अख्तियारको प्रमुख हुनु नहुनु, संवैधानिक अङ्गका प्रमुखहरू को को हुन्छन् त्यसमा भर पर्ने कुरा हो।
भनेको अब संसद विघटन भएसँगै संवैधानिक रिक्तता त रहँदैन, यो एउटा प्रक्रियामा जाला पनि लैजाने व्यवस्था पनि होला। अब यो सँगै प्रचण्डको राजनैतिक भविष्य समाप्त हुने दिशातर्फ आइरहेको भन्ने आकलन हो यहाँको।
उहाँ रूपान्तरण हुनु भएन भने, रूपान्तरित भएको भाषामा हुनु भएन भने उहाँको पतन निश्चित छ। पतन मात्र, राजनीतिक पतन मात्रै होइन, उहाँको जेलको बास हुन बेर छैन,
प्रचण्ड जेल जान सक्ने सम्भावना चाहिँ छ,
प्रबल छ। मैले भने अब यो आन्तरिक घोटाला काण्ड, अख्तियारमा भएका फाइलहरू त स्वाभाविक कुराहरू भए।
यी नियमित प्रक्रिया भए, योभन्दा बाह्य अन्य कुराहरू पनि आउन सक्छन्।
सिङ्गो नेपाली जनतालाई उहाँले चाहिँ गोलचक्करमा फसाउनु भयो नि गलत संविधान दिएर। समस्या त यहाँ हो नि।
तर त्यो गलत संविधानलाई त फेरि जनमतद्वारा संशोधन गर्न सकिने व्यवस्था पनि छ, हामीले त्यो त भुल्नु भएन नि।
हो, त्यो भुल्नु भएन भने प्रचण्डजीहरूलाई भनेको उहाँ त फेरि उपद्रव गर्नुहुन्छ नि। विदेशी सेना पनि लिएर आएर नेपाली जनताको विरुद्ध भिडाउनको निमित्त अनुभव छ उहाँसँग। नेपाली जनतामा युद्ध थोपर्नुहुन्छ, द्वन्द्व थोपर्नुहुन्छ। विषय त्यहाँ छ नि गम्भीर कुरा। नत्र हामी चुनाव मार्फत अनुमोदनमा जाने भएदेखि त संविधानले कम्तीमा त्यति बाटो त खुलाएको छ। जनताले नयाँ नेतृत्व छान्छन्, नयाँ योजना बनाउँछन्, त्यो हुन दिनुहुन्न उहाँहरूले,
भनेको त्यसो हो भने ओलीले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको संसद विघटनको निर्णयलाई सहर्ष स्वीकार गरेर नयाँ जनमत लिनको लागि उहाँहरू तयार हुनुपर्छ।
हुनुपर्छ। यो उहाँहरूको सुरक्षा पनि हो। उहाँभन्दा पछिका राजनीति गर्ने जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको अपेक्षा पनि त्यही होला। जनमुक्ति सेनाका साथीहरूको पनि त्यही छ, घाइते परिवारको साथीहरूको भनाइ पनि त्यही छ। हामी त देशव्यापी डुलेर उहाँहरूको चाहिँ पहिला लडाइँ लड्नुभएका कार्यकर्ताहरूसँग भेट गरेर आएका छौँ नि। यस अर्थमा प्रचण्ड सुध्रिनुपर्छ भन्ने कुरा छ। विदेशबाट सञ्चालित भएर नेपाल विरुद्ध जो मुद्दा उहाँले लाद्नुभयो यो हाम्रो मुद्दा होइन रहेछ भन्ने कुरा चाहिँ उहाँकै कार्यकर्ताले भनिसक्नु भएको स्थितिमा नेपाली जनताले त संविधान पाइसकेपछि त छर्लङ्ग भएको छ। नेपाली जनताले नि यो कुरा भन्नुभएको छ। यस अर्थमा अहिले हामीले प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने त्यहाँ हो। यस अर्थमा संविधानमा ठिक या बेठिक, संविधानमा जे व्यवस्था होस्, संविधान त हामीले लेख्ने हो नि, फेरि बिग्रिएको नेपालको अवस्थालाई त सुधार्ने हो नि। पहिला त त्यो राजनीतिक निर्णय हुनु पर्यो, बाँकी भविष्य त अब नेपाली जनताको निर्णय हो। सारो अधिकार नेपाली जनतामा छ, राजकीय सत्ताको अधिकार अब नेपाली जनताका स्रोत हुन् होइन। यो संविधान चाहिँ एक हिसाबले कोल्याप्स जस्तो त देखिन्छ। यही संविधानलाई टेकेर सङ्कटकाल पनि लाग्न सक्छ। नेपालको सुरक्षा निकायमाथि हामीले भरोसा राखौँ। सुरक्षा निकाय त्यसरी अगाडि बढ्दाखेरि सुरक्षा निकायको हामीले विरोध नगरौँ। नेपाल राष्ट्र चाहिँ सही ट्र्याकमा जान्छ। छिमेकी राष्ट्रको हामीलाई पूर्ण सहयोग हुन्छ। छिमेकी राष्ट्रको सहयोग भनेको चाहिँ नेपालमा बलेको आगो निभाउनको निमित्त हुन्छ र नेपालले अब नयाँ स्थिर नेपाली जनताले चाहेको जस्तो राज्य व्यवस्था निर्माण गर्छ, नेपालले त्यो पाउँछ। त्यो भनेको नेपाली जनताको चाहिँ समृद्धिको आधार हुन्छ भन्ने कुरा भन्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
हस्, नमस्कार।